छ नि तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। सबैले सँगै गाउनु पर्यो नि। हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। नमस्ते हे सबैलाई नमस्ते। कोटेश्वर व्यवसायी सङ्घले यति सभ्य भव्य मेला आयोजना गरेको छ। तपाईँहरू निशुल्क प्रवेश गरेर यस्तो रमाइलो कार्यक्रम हेर्नु भएको छ। यति मात्रै हल्लाले त पुग्दैन हे। त्यही माथि काठमाडौँको यस्तो मुटु तिनकुने चौरमा बसेर यति मात्रै हल्लाले त हुँदैन हे। सर्वप्रथम त यो कार्यक्रम आयोजक कोटेश्वर व्यवसायी सङ्घलाई धेरै धेरै बधाई मेरो तर्फबाट। उहाँहरूले यति धेरै यो विभिन्न विशेषताहरूलाई चाहिँ एक ठाउँमा संयोजन गरेर यो सबै भव्य कार्यक्रम आयोजना गर्नुभयो। र मेरो लागि कोटेश्वर चाहिँ एकदमै विशेष किन पनि छ भने मैले चाहिँ यहीँ कोटेश्वरबाटै आफ्नो स्कुल लाइफ पुरा गरेको हो, एसएलसी पास गरेर गएको हो। सायद यो भिडमा धेरैजना हुनुहुन्छ होला जोसँग सँगै पढियो, सँगै सङ्गत गरियो, सबैलाई मैले यहीँबाट सम्बोधन गरेँ है। र यो कोटेश्वरमा चाहिँ मेरो आफ्नो एउटा लाइफको महत्त्वपूर्ण मेमोरीहरू छ, एउटा चाइल्डहुड यहीँको छ। र अहिले पनि कुनै चिज चाहिँ कोटेश्वरमा चाहिँ केही किनियो, कोटेश्वरमा केही गरियो भन्ने चाहिँ ढुक्क लाग्छ, किनभने यहाँ चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। एकचोटि सम्पूर्ण यो कोटेश्वर व्यवसायीहरूको लागि चाहिँ जोरदार ताली यहाँहरूले प्रदान गर्नै पर्ने हुन्छ है त। सबैले अलिक मजाले अल्छी नमानी ल हे। अब के गर्ने हो, गीत सङ्गीतको यात्रालाई नै जारी राखौँ होइन। थोरै थोरै सँगसँगै अलिकति ज्यामअप त गर्नै पर्छ है, अनि मात्रै गाउन मजा आउँछ। सँगै गाइहेरौँ है एकचोटि। ए माया हाम्रा बा लाहुरे पल्टन कश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न नआउ रातिमा। अझ मजाले, भेट्न नआउ रातिमा। अब अर्को ल। लाउली साडी रेशमको चिटिकै, सुनको चुरा बिहा गर्ने बित्तिकै, सँगै माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर। अझ मजाले, बिस्तारामा तिमीलाई सम्झेर। मजा होला जस्तो छ। र आजको हाम्रो कार्यक्रमको सुरुवात गरौँ। म अघि शोभा दिदीले कति राम्रोसँग भनिदिनु भयो है।